रामेछाप काठमाडौँ सम्पर्क समितिको मातहतमा सम्पूर्ण रामेछापवासी मगर दाजुभाइ दिदीबहिनीहरूलाई समेट्ने हिसाबले रामेछापवासी मात्र नभएर मगर तथा गैर मगर इच्छुक सम्पूर्ण महानुभावहरूलाई चाहिँ समेटेर एकअर्कामा शुभकामना आदान प्रदान सहित सांस्कृतिक कार्यक्रममा रमाउने एउटा वातावरण चाहिँ यो रामेछाप काठमाडौँ सम्पर्क समितिले आज गरिरहेको छ। नेपाल मगर संघ रामेछाप काठमाडौँ सम्पर्क समिति चाहिँ यो सम्पर्क समिति मध्ये भित्र सबभन्दा जेठो सम्पर्क समिति। यो संस्था चाहिँ 2052 सालमा स्थापना भएको संस्था हो। 2052 साल वैशाख 9 गते स्थापना भएको यो संस्था हो। यो संस्थाले चाहिँ हरेक वर्ष यहाँ चाहिँ वैशाख 1 गते चाहिँ सुरुदेखि नै हामीले नै रामेछाप काठमाडौँ सम्पर्क समितिले नै बनभोज कार्यक्रम राख्ने गरेको छ, ताकि केन्द्रीय समितिले समेत हामीलाई त्यो दिन चाहिँ हाम्रो लागि यो दिन चाहिँ रामेछाप काठमाडौँ सम्पर्क समितिको हो भनेर छोडिदिनुहुन्छ, ताकि अरू अरू जिल्ला सम्पर्क समितिहरूले चाहिँ अरू दिन गर्नुहुन्छ भने रामेछाप काठमाडौँ सम्पर्क समितिले चाहिँ हामी वैशाख 1 गते यो बनभोज कार्यक्रम गर्ने गरेका छौँ। हामी 77वटा जिल्लामा चाहिँ सम्पर्क समितिहरू विस्तार गर्ने क्रममा छौँ। विस्तार गर्नुको कारण भनेको चाहिँ हामी सम्पूर्ण मगरहरूलाई चाहिँ आर्थिक, नैतिक, भौतिक हरेक तवरबाट चाहिँ उहाँहरूलाई अगाडि बढाउने र सँगसँगै आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति के हो त यसको उत्प्रेरणाको लागि सबै मगरहरूलाई चाहिँ आफ्नो भाषा धर्म सिकाउनका लागि चाहिँ आफ्नो पहिचान जोगाउनका लागि चाहिँ हामीले यो सम्पर्क समितिहरू चाहिँ जोडेको हो। यो सम्पर्क समिति जोड्नुको कारण भनेको चाहिँ सबै जिल्लाहरूबाट काठमाडौँ आएर बसोबास गर्नुहुने सम्पूर्ण मगरहरूलाई एकैबद्धता गराउने उद्देश्यले खोलिएको यो सम्पर्क।
हामी स्विजरल्यान्ड पार्कमा छौँ, जहाँ नेपाल मगर संघ रामेछाप काठमाडौँ सम्पर्क समितिले आयोजना गरेको बनभोज कार्यक्रममा आउनुभएकी एकजना पदाधिकारीसँग हामी कुराकानीमा जोडिन्छौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर सर, म जानकी थापा मगर, नेपाल मगर संघ रामेछाप काठमाडौँ सम्पर्क समितिको उपाध्यक्ष।
हजुरको नाम? हजुर, उपाध्यक्षज्यू, आज नयाँ वर्ष नयाँ साल कसरी मनाउँदै हुनुहुन्छ?
हजुर, यो नयाँ साल नयाँ वर्ष चाहिँ हामी रामेछापवासी सम्पूर्ण मगर दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई समेट्ने गरेर एकअर्काको यो दुःख सुख बिर्साउने हिसाबले यो हरेक वर्ष चाहिँ हामीले नयाँ वर्षको कार्यक्रम बनभोज कार्यक्रम गर्ने गरेका छौँ। यो वर्ष पनि हामीले सदा जस्तै यो वर्ष पनि यो स्विजरल्यान्ड पार्कमा बनभोज कार्यक्रम सँगसँगै नयाँ वर्ष 2083 सालको शुभकामना आदान प्रदान गर्दै विविध सांस्कृतिक कार्यक्रमसँग रमाउँदै हामी यो 1 गते चाहिँ मनाउँदैछौँ।
विशेष आज के के रह्यो त यहाँ? अब त लगभग लगभग कार्यक्रम पनि समापन भयो के अरे, आज विशेष बनभोज कार्यक्रममा आकर्षक कुराकानीहरू केही भए कि?
हजुर हजुर, हाम्रो आजको यो विशेष कार्यक्रम आजको यो दिनमा चाहिँ हामीले अब हाम्रो आयोजक टिमबाट चाहिँ हामीले कम्ती 8वटा चाहिँ बसमा मान्छेहरू भेला गऱ्यौँ। कम्तीमा पनि हाम्रो मिनिमम 700 देखि 800 जना मान्छेहरू चाहिँ यहाँ उपस्थित हुनुहुन्छ।
हजुर
अनि त्यो सँगसँगै हामीले केन्द्रदेखि सबै भातृ नेपाल मगर सङ्घभित्र रहेका सम्पूर्ण भातृ सङ्घ सङ्गठनका अतिथिज्यूहरूलाई बोलाएर अनि एकमुष्ट रूपमा चाहिँ हामी यो कार्यक्रम मनाउँदैछौँ।
हजुर। अनि विशेष भयो अरे भन्ने कुरा सुन्दै गर्दाखेरि त आज कार्यक्रम विरेतै भयो जस्तो छ।
हजुर, एकदम।
हजुर
हाम्रो चाहिँ आज राष्ट्रिय कलाकार श्याम राणा मगरज्यू पनि आउनु भएको छ।
हजुर
सँगसँगै स्थानीय कलाकारहरू नवीन गुलामी मगर, त्यसपछि अर्को रामदेवी मगर होइन, अनि त्यसपछि धाँसी कलाकार दीपक लाखे, त्यसै गरी लक्ष्मी रेग्मी, यहाँहरू सबैजना आउनु भएको छ।
हजुर। त्यस गरी आज केन्द्रीय स्तरका कलाकारहरू पनि आउनुभयो। यसरी संस्थागत रूपमा नयाँ वर्ष मनाउँदै गर्दाखेरि मनाउनुको औचित्य अलिकति बताइदिनुहोस् न। घरमै पनि मनाउन सकिन्थ्यो होला नि होइन, तर यहाँ संस्थागत रूपमै बनभोज कार्यक्रम आयोजना गरेर यसरी सबैलाई समेट्नुको पछाडिपट्टि
हजुर हजुर, एकदम। हामीले चाहिँ खासमा तपाईँले भने चाहिँ हामी पनि घरमा हाम्रो आफन्त इष्टमित्र आफ्नो परिवारसँगै पनि घरमा मनाउन सक्थ्यौँ, तर हामीले चाहिँ के गर्यौँ भने हाम्रो यो रामेछाप काठमाडौँ सम्पर्क समितिको मातहतमा सम्पूर्ण रामेछापवासी मगर दाजुभाइ दिदीबहिनीहरूलाई समेट्ने हिसाबले रामेछापवासी मात्र नभएर मगर तथा गैर मगर इच्छुक सम्पूर्ण महानुभावहरूलाई चाहिँ समेटेर एकअर्कामा शुभकामना आदान प्रदान सहित सांस्कृतिक कार्यक्रममा रमाउने एउटा वातावरण चाहिँ यो रामेछाप काठमाडौँ सम्पर्क समितिले आज गरिरहेको छ।
सम्पर्क समितिहरूमा मगर सङ्घको समिति सम्पर्क समितिहरूमा रामेछाप काठमाडौँ सम्पर्क समिति सबैभन्दा जेठो हो भन्ने कुरा पनि सुन्नमा आएको थियो यो, अनि सम्पर्क समितिहरूको जन्मदाता पनि हो भन्ने कुरा उद्घोषणमा सुनिरहेका थियौँ हामीले।
हजुर हजुर, एकदम। हजुर हजुर,
अलिकति बताइदिनुहोस् न।
यो नेपाल मगर संघ रामेछाप-काठमाडौँ सम्पर्क समिति चाहिँ यो सम्पर्क समिति मध्ये भित्र सबभन्दा जेठो सम्पर्क समिति। यो संस्था चाहिँ 2052 सालमा स्थापना भएको संस्था हो। 2052 साल वैशाख 9 गते स्थापना भएको यो संस्था हो। यो संस्थाले चाहिँ हरेक वर्ष यहाँ चाहिँ वैशाख 1 गते चाहिँ सुरुदेखि नै हामीले नै रामेछाप काठमाडौँ सम्पर्क समितिले नै बनभोज कार्यक्रम राख्ने गरेको छ, ताकि केन्द्रीय समितिले समेत हामीलाई त्यो दिन चाहिँ हाम्रो लागि यो दिन चाहिँ रामेछाप काठमाडौँ सम्पर्क समितिको हो भनेर छोडिदिनुहुन्छ, ताकि अरू अरू जिल्ला सम्पर्क समितिहरूले चाहिँ अरू दिन गर्नुहुन्छ भने रामेछाप काठमाडौँ सम्पर्क समितिले चाहिँ हामी वैशाख 1 गते यो बनभोज कार्यक्रम गर्ने गरेका छौँ।
यो देशभरका जिल्लाहरूका सम्पर्क समिति मगर समाजले चाहिँ काठमाडौँमा सम्पर्क समितिहरू खडा गरेको छ।
हजुर,
यसका अलिकति संस्थाका अवधारणाहरू।
मैले अघि पनि भने यो अहिले हामी 77वटा जिल्लामा चाहिँ सम्पर्क समितिहरू विस्तार गर्ने क्रममा छौँ। विस्तार गर्नुको कारण भनेको चाहिँ हामी सम्पूर्ण मगरहरूलाई चाहिँ आर्थिक, नैतिक, भौतिक हरेक तवरबाट चाहिँ उहाँहरूलाई अगाडि बढाउने र सँगसँगै आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति के हो त यसको उत्प्रेरणाको लागि सबै मगरहरूलाई चाहिँ आफ्नो भाषा धर्म सिकाउनका लागि चाहिँ आफ्नो पहिचान जोगाउनका लागि चाहिँ हामीले यो सम्पर्क समितिहरू चाहिँ जोडेको हो। यो सम्पर्क समिति जोड्नुको कारण भनेको चाहिँ सबै जिल्लाहरूबाट काठमाडौँ आएर बसोबास गर्नुहुने सम्पूर्ण मगरहरूलाई ऐक्यबद्धता गराउने उद्देश्यले खोलिएको यो सम्पर्क समिति।
आज विशेष गरी नयाँ वर्ष 2083 को आज आँगनमा हामी पाइला टेकिराखेका छौँ। यही आँगनमा टेकेर रामेछाप काठमाडौँ सम्पर्क समितिले बनभोज कार्यक्रम हरेक वर्ष यसरी मनाइराख्छ।
हजुर हजुर,
विशेष गरी यो नयाँ वर्ष मनाउने शुभकामना आदान प्रदान गर्ने मात्रै लक्ष्य हो अथवा अन्य कुराहरू पनि केही हुन्छ त? आजको दिन विशेष दिन तपाईँहरूले हरेक वर्ष मनाउनुहुन्छ
यसमा चाहिँ हरेक वर्ष हामीले चाहिँ शुभकामना आदान प्रदान मनाउने एउटा वातावरण बनाउने एउटा थलो चाहिँ त्यो जुन के भन्छ यसलाई चाहिँ एउटा मेन पोइन्ट चाहिँ रामेछाप सम्पर्क समिति हो। सम्पर्क समितिहरूले चाहिँ सबै जिल्लाको के अरे सबै मगरहरूलाई चाहिँ ऐक्यबद्धता बनाएर सबैलाई खुसी, आजको नयाँ वर्षको दिन चाहिँ सुरुवातको दिन चाहिँ सबैलाई खुसी बनाऊँ भन्ने उद्देश्यका साथ यो हामीले यो बनभोज कार्यक्रम आयोजना गरेको।
भनेपछि देशैभरका मगरहरूलाई वर्षको सुरुवाती दिनमै एकताको सन्देश साथै शुभकामना आदान प्रदान यही नै लक्ष्य हो।
हजुर हजुर, सन्देश सँगसँगै शुभकामना। हजुर एकदम, हजुर एकदम,
अब आउने दिनहरूमा सम्पर्क समितिले हुन त अब यो मगरहरूका विभिन्न जिल्लाहरूमा मगर सङ्घहरू छन् होइन, कतिपय मगरहरू हुन त अब कम्युनिटीभित्र संस्थागत रूपमा मगर समुदाय एकदमै स्ट्रङ छ, हामीले हेरिरहेको अवस्था होइन, तर पनि कतिपय मगरहरू सङ्घ संस्थाप्रति गुनासो गनगन गर्ने पनि हुन्छन् क्या।
हजुर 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 हजुर। त्यसो त यो तपाईँको यो अम्ला 5वटा बराबर हुँदैन भने जस्तै कसैले कसैलाई सन्तोष गर्न सक्दैन। कोहीसँग पनि 32वटै लक्षण भएको गुण भएको कोही पनि हुँदैन होइन। तपाईँलाई अब सबैको आफ्नो आचरण, आफ्नो व्यवहार होइन, आफ्नो इच्छा चाहना हुन्छ, त्यो सबै कुरा चाहिँ पुरा गर्न नसक्ने भएको भएर चाहिँ त्यो शब्दहरू कहिलेकाहीँ आउने गर्छ। तर अहिलेसम्म चाहिँ हामीले गरेको प्रोग्रामहरूमा, कार्यक्रमहरूमा, हामीले गरेको गतिविधिहरूमा रामेछाप सम्पर्क समितिका सबै जति पनि जोडिनु भएको छ उहाँहरू सबैजना अहिलेसम्म खुसी हुनुहुन्छ भन्ने लाग्छ मलाई।
अब अन्तिममा छौँ, तपाईँहरू बसिराख्नुभएका दर्शकहरूलाई, तपाईँको संस्थाबाट हेरिराख्नुभएका तपाईँका मेम्बर्सहरूलाई, देशभरका मगर समुदायबाट बिलङ्स गर्ने मगर दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। सर्वप्रथम त सम्पूर्णमा झोरले नमस्कार पनि फेरि पनि भन्न चाहन्छु, किनभने यो अर्को कुरा चाहिँ नयाँ वर्ष 2083 सालको पावन अवसरमा देश तथा विदेशमा रहनुहुने मगर तथा गैर मगर सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब आउने यो 83 सालमा सुस्वास्थ्य, दीर्घायु सँगसँगै उत्तर उत्तर प्रगतिको कामनासहित, उज्जवल भविष्यको कामनासहित र यो देशमा, हाम्रो देशमा अझै धेरै उन्नति, प्रगति र जुन यहाँको नयाँ सरकार जेनजी टिम छ उहाँहरूले हाम्रो देशलाई सुख, समृद्धि र सुस्वास्थ्य हरेक कुराबाट चाहिँ स्वास्थ्य, शिक्षा, स्वास्थ्य हरेक तौरबाट चाहिँ अब हाम्रो देश समृद्धितर्फ जाँदैछ भन्ने जाओस् भन्ने शुभकामना नेपाल मगर संघ रामेछाप काठमाडौँ सम्पर्क समिति सम्पूर्ण परिवारको तर्फबाट र म उपाध्यक्ष जानकी थापा मगरको तर्फबाट यहाँहरू सबैमा नयाँ वर्षको 83 सालको यही शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, समय अनि संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस् हस् हस्, धन्यवाद।